नमस्ते हजुरहरू सबैजनालाई। स्क्रिनमा देखिरहनुभएको काक्राको बेर्ना तीनवटा मध्ये बिचको चाहिँ एकदमै घामले भुतुक्क भएको छ। अब मेरो उद्देश्य भनेको बिचको बेर्नालाई पनि छेउछेउको बेर्ना जस्तै रिफ्रेस बनाउनु छ, त्यसैले पानी हाल्दैछु। पानी हालिसकेपछि यो कति घन्टामा रिफ्रेस हुन्छ हजुरहरूलाई देखाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। अहिले सिँचाइ गरेको 3.5 घन्टा भइसक्यो, खासै रिफ्रेस भएको देखिँदैन। 4 घन्टाको समयसम्म पनि खासै रिजल्ट राम्रो आइसकेको छैन। ल अहिले 4.5 घन्टा भयो र 4.5 घन्टा भइसकेपछि यसको रिजल्ट चाहिँ राम्रो देखिन थालेको छ। अब 5 घन्टामा चाहिँ पूर्ण रूपमा फ्रेस देखिएको छ। हेर्नुहोस्, मेरो जुन एक्सपेरिमेन्ट थियो, जुन सपना थियो, 5 घन्टामा चाहिँ मेरो सपना पुरा भएको छ। सुक्खा मौसम र घामले मर्न लागेको काक्राको बिरुवा अहिले पूर्ण रूपमा फ्रेस भएको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है।